नमस्कार, यो हो न्यूज 24 टेलिभिजन आफ्टरनुन न्युजमा स्वागत छ। लकडाउन भएको 2 साता बितिसकेको छ, तर यो बीचमा लकडाउन उल्लङ्घन गर्नेमा भने कमी आएको छैन। अटेर गर्दै सवारी साधन चलाउनेदेखि सडकमा बिना काम हिँड्ने प्रहरीको कारबाहीमा परिरहेका छन्। आज मात्रै पनि 500 बढी नागरिक र 300 सवारी साधन कारबाहीमा परे। उता कोरोना भाइरसले सार्क राष्ट्र आक्रान्त बनेको छ। कोरोना विरुद्ध लड्न गठन गरिएको आपतकालीन सार्क कोषमा पनि रकम जम्मा हुने क्रम जारी छ। त्रास र जोखिमको डरले त्रिभुवन विश्वविद्यालयले लिने सम्पूर्ण परीक्षा रद्द भएको छ। उता कोरोनाको असर खेलकुदमा पनि पर्दा फिफा वरीयतामा परिवर्तन हुन सकेन। यस्तै विश्वमा निको हुने क्रम बढिरहँदा मृत्युको संख्या पनि रोकिएको छैन। 96,000 बढीको मृत्यु भएको छ। यिनै न्युज लिएर उपस्थित छौँ, तर त्यसअघि आफ्टरनुन न्युजका हेडलाइन्स। उपत्यकामा लकडाउन अटेर गर्ने 259 जनाको सवारी साधन कारवाहीमा 500 बढी नागरिक सडकमा होल्ड। पाकिस्तानद्वारा सार्क कोभिड-19 आपतकालीन कोषमा 30 लाख डलर दिने घोषणा, कोष सञ्चालन भने सार्क सचिवालयबाटै हुनुपर्ने शर्त। वैशाख र जेठमा सञ्चालन हुने त्रिभुवन विश्वविद्यालयका सम्पूर्ण परीक्षा स्थगित, कोरोनाको जोखिम कम भएपछि अर्को सूचना प्रकाशन गरिने। विश्व फुटबलको नयाँ वरीयतामा नेपाल 170औं स्थानमा यथावत, नेपालभन्दा अघि भारत र माल्दिप्स, बेल्जियम शीर्ष स्थानमा। र कोरोनाबाट मृत्यु हुनेको संख्या झण्डै 96,000, संक्रमितको संख्या 16 लाख नाग्यो।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।